छन्।
भजनीहरूलाई माला र खादा लगाएर तयारी गर्दै।
लाउनु छैन चप्पल लाएर लान।
भक्त आई कीर्तनलाई नारायण भयो अब परो वीर। मालाले पैसाले गाले नारायण भयो राखे किनेर
लगाइदियो भयो। एक हातले पऱ्यो कहाँ?
सम्झेर अनि जागराम गर भनी। नारायण
दुई हात लानु पर्थ्यो काकाले दिक्कै पर्नु
हे प्रभु, यस्तै हो। अब एउटा टुकुरी भन्न मन लाग्यो, मेरो पितृ उद्धार गर्छु गुरुबा, के के चाहिन्छ?
त्यहाँ लेखेर दिएको छ, त्यहाँ लेखेर दिएको छ।
ठुले तँ भइहाल्छस् म भइहाल्छु, के चाहिन्छ भन्छन् गुरुबाले। जब ठुले अलि ओह्राएपछि जमान्त गरे बुढी
त्यो मान्छेलाई किन यस्तो?
जब आइसकेपछि, पहिला त त्यो भनौँ, जब आइसकेपछि नारायण राम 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 हेर्छ दैलामा, हरे राम हेर्छ दैलामा, नारायण हेर्छ दैलामा, हरे राम हेर्छ दैलामा, के गर्नु र पुरा खाने कुरा, के गर्नु र पुरा खाने कुरा।
हरि हरि।
नारायण
हरि हरि।
नगर। अब साना छन् छोरा भनेका छौ, यिनको बिहे गर्ने बेला पनि आइपुग्यो।
अब एउटा निकाल्नु न सही हुन्छ।
यो खेलाउनामा विश्वामित्रलाई गरिदेऊ भलो हुन्छ है
मलाई थाहा छैन एक हात।
आजको भए पो नगर्नु।
भने। अनिखेर गुरुले पनि अराएपछि एक्लै बुढो यो घरमा कसो गरी बसौँ बस्यो राजा रानी एकै ठाउँमा आँखाभरि आँसु।
हुन्छ आमा हुन्छ।
कठै बडा बुढेसकालमा बल्ल छोरो पाएको, ती छोरामाथि पनि प्रभु कति दुःख।
यहाँ छ काका, ए काका, एउटा भाइ छ त्यहाँ।
नदिउँ भने ऋषिले दिउलान् मलाई सराप, दिउँ भने यो मायाको डोरो भयो मलाई धराप भनेर यसो चिन्ता गर्दै थिए।
नाति छोड्ने आमा नाति छोड्नु, नातिलाई छोडो भन्दा अलिक कुद्छ नाति।
केटा टक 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 चाहिँ नाच्दै खेल्दै आएर यसो हेरे, पिताज्यू पिताज्यू हाम्रो जस्तो होइन, आएपछि ढोक्यो, ढोक्नु भने मार्छ।
ओह देख्यौ, अघि नै ढोगियो कहाँ कहाँ
अनि यसो हेरे किन अँध्यारो बा,
बत्तीको हात थियो।
आफ्ना भाषामा भनेपछि। अनि यसो मम्मीलाई हेरे उस्तै किन
हजुर
घटैभरि कि परकी कसैको जालमा, हामी जस्ता छोरा पायौँ राम्रा बुढेसकालमा।
छ, दुइटा बाँकी छ। ए खुट्टा झर्नु। पहिला
चार भाइ छोरा भयौँ सन्तान छैनन् भनौँ भने अब के को पिर पर्यो भनेपछि धक गरेर बाबु बाबु
एउटा छ। यहाँ छ, अझै एउटा छ यहाँ।
उहाँ गुरु हेर तिमीलाई माग्न आएका यो बुढेसकालको छोरो यो मायाको डोरो नारायण हटाइदिउ दिउँ कसरी हो।
छ त उता यहाँ, यहाँ छ त उता एउटा। यहाँ अर्को पनि छ उता।
बिदा पाऊँ। फल फुल खानलाई गुरुसँग जानलाई फल फुल खानलाई गुरुसँग जानलाई। नारायण जब यस्तो धनुबान बोकियो रामको पाइलो रोकियो। धनुबान बोकियो रामको पाइलो रोकियो। नारायण साई दुईजना नारायण कुखुराको खोरोको आउला र छोरो। नारायण हराउँछ कि घोरले खसी उतातिर डर।
हरे हरे हरे
राम राम छेकोलो बैले
हरे राम।
तपाईँ हाम्रो चोला सातै दिनको होला। तपाईँ हाम्रो चोला सातै दिनको होला। नारायण नारायण प्रभु पछि पाइन्छ। परिँदैन जलमा अन्त्य कालमा। नारायण
नजिकमा गीत।
कुरा सुनातीको आउला पछि। नारायण आज मैले भन्न खोजेको मेरा बुहारी पनि बचाइदियो भनेर राजाले भनेन भन्न खोजे। कम्तीमा त्यत्रो महिमा गरेर कोटी कोटी दाइजो लिएर सूर्यका जस्ता तेज भएका बुहारीले आज मेरा बुहारी र छोरा चाहिँ बचाइदिनु धन लानु त भन्नु, बुहारीका कुरै गरेनन्। जब यसो भइसकेपछि जन्ती सबै काम हो, उता जनकपुरमा आँसुको बल्छ, हे मेरा सखी हे मेरा सीता भनेका छन्। यता त्यस्तो भयो आपत। अनि मुसु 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 हाँस्दै राम आउनुभयो। ए त को तैँले जानिनस्, म परशुरामे हुँ भन्न मुर्दा। अनि भन्छ त्यसले म परशुरामे हुँ। परशुरामे हुँ भनेपछि तँलाई के चाहियो त भन्दाखेरि अनि जब धनु छ तेरो तागत भए यो धनु भाँच। अनि भाँच्यो भने के होस् भनेपछि अनि ठोलाल बाजो भएर अनि त्यो धनु खोजेर भाँचेपछि थरथर कामदै हे प्रभु राम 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 बिर्सेछु हुसुको। खेती र मेला भयो जाने बेला। कठै बडा जीवनले के जप्थ्यो र हरि कहिले लाउन पाउला जेठी रेशमको सारी।
हुर।
केही छैन। हे प्रभु के गर्नु र त्यो हामीलाई सुन्न भई भएको छैन यो कलिले गर्दा। कठै बडा कस्तो भाषा हो तेरीमा लाने भोक लाग्दा कुटु कुटु न त एउटा चुरो खाने केही छैन। कत्रो नारायण गहना लाउने र छ बडा राति सुता एक्लै भए लाग्छ ठुलो डर। नारायण राम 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 रुवायो कलिले। खसीमा र सुनमा पछि छैन गुणमा। होलान् भक्तहरू कठै बडा तर बिरयानी माथि गेल भरामा मेरो पर्छ। नारायण प्रभु थिएन चिनेको। नारायण। आयो काली जलमल घडी। नारायण, अब मैले कहाँसम्म भने राजा ब्याल भए, राजा को प्राण गयो, राजाको प्राण कुन श्रापले गयो भन्नु होला पनि छोटकरीमा भन्छु। एक दिन राजा घोडामा चढेर शिकार जान्थे।
लाइट भएन।
शिकार जाँदै जाँदै गर्दाखेरि एउटा क्लासको किताबमा भेटेको मैले श्रावण कुमार भन्ने बालकले बाबु आमाहरूलाई बोकेर घुमाउँथ्यो।
त्यो व्हाइट के
डाँडामा राख्यो र बाबु बाबु मलाई तिर्खा लाग्यो भनेछ। अनि कमण्डलु बोकेर गयो। घर गएर चाहिँ पानीमा डुबाउँदा बुबु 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 गरेछ क्या, सुरु गर्छ नि। अनि भन्छन् तँ भनेर दशरथले हाँस्दाखेरि श्रावण कुमारलाई लाग्यो।
के धेरै उज्यालो आयो नि।
नारायण राम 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 मूर्छा परेछन्।
सिरिमिरी उज्यालो जिम्मेदार त।
धुन्धुकारी उतातिर अलल बढ्दै गयो तराईतिर वेश्यावृत्ति गर्ने खुब भयो।
नाच्ने कता गयो नाच्ने?
गोकर्ण त ज्ञानी बनी धुलौटोमा सिप राखिदिन्थे भक्ति हरि ज्ञान माथनिर। नारायण राम राम ज्ञान गुण गरेर, कोही थिएनन् साथी धुलौटो अगाडि राखी ज्ञान गुण गरेर, कोही थिएनन् साथी धुलौटो अगाडि राखी ज्ञान गुण गरेर। नारायण। धुन्धुकारी उतातिर अब पूर्णिमाको जुन जस्तै सलसल बढेर के गर्न थाले भनेदेखि अब कसैका छोरी तरुनी बढेका देख्नु नहुने, राम्रा केटी देखे भने ढुङ्गा हान्ने, बुलेली मटर हान्ने, अर्कालाई जिस्क्याउने, अर्काको सबै सर्वनाश गर्ने, कसैका गाई बाछा बाँधेको भए फुकाएर लखटी दिने, त्यस्ता किसिमले उच्छृङ्खल काम गर्दै गर्दै गए।
ल खिच्नु, खिच्नु, यसै खिच्नु।
सारा सम्पत्ति आत्मदेव ब्राह्मणको नारायण राम राम सके कुलले, हरे राम सके कुलले, सके कुलले, हरे राम सके कुलले। थिएन धन टुटी गयो मन सके कुलले, थिएन धन टुटी गयो मन सके कुलले। नारायण। यति गरेर धुन्धुकारीले सारा सम्पत्ति पनि सक्दै सक्दै गएर बाबुलाई त काम नलाग्ने लाल सिँगान गरेको बुढो अब तेरो आजबाट काम छैन भन्ने, सारा संसार दुःख दिने, साराका सम्पत्तिहरू हरण गर्ने दुःख दिने, सारा वेश्याहरूलाई ल्याएर घरमा राज गराउने हुँदै हुँदै त्यो सानैदेखि सानै उमेरदेखि त्यस्तो हुँदै हुँदै जान लागे। उतातिर गोकर्ण भने के गर्छन् भने घरमा बसेर एउटा दुलौटो कोरेर कपुरी क खरायो ख भने जस्तै साना बच्चालाई पढाए जस्तै कपुरी क खरायो ख गर्दै उनी सानैदेखि ज्ञान गुणका कुरा सिक्न लाग्दा भए। अनि एक दिन गोकर्णसँग आत्मदेव ब्राह्मण भन्नुहुन्छ, हेर बाबु तिमी सानो ज्ञानी भयौ कति, धुन्धुकारी मार्छ क्यारे मलाई एकैचोटि, पाप मोक्ष गराइदिने मेरो कोही छैन, आफ्नो देह गरिदिन्छु प्राण देह होइन। अब हेर बाबु मलाई केही पनि चाहिएन, मलाई धुन्धुकारीले मार्छ क्यारे, अवश्य पनि म के गरौँ भनेर भन्दा गोकर्ण नारायण राम राम जाउँ जाउँ जङ्गलमा, हरे राम जाउँ जाउँ जङ्गलमा, कोही छैनन् साथी सङ्गी राखी जङ्गलमा, कोही छैन साथी सङ्गी राखी।
छोरो पनि झुटो रहेछ। अरे भान्जी भएका निम्तामा
भेटी भेटी फुलफुलहरू दिएछन् र उनीहरूले चाहिँ हामीहरूलाई दुई थोपी आशिष दिँदैछन्। भजन टोलीलाई दान अनि आशिष खासै गरेका छ र उहाँलाई पनि नमस्कार गर्छौँ।
छोरी भान्जी भएका निम्तामा।
लास्टको अन्तिममा देखाएँ कपालहरू चाहिँ।
नारायण राम राम भने अवस्थामाको जस्तो। नारायण प्रभु यही वर भगतलाई
एकछिनलाई बन्द गर भन्नु, बन्द गर भन्नु। छिटो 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 छिटो
साथमा नौखको जस्तो सन्तानमा धन, नौखले जस्तै दुर्नले जस्तै गरी गरिराखुन् दान, विदुरको जस्तो श्री भक्तमा ज्ञान।
यता यता यता।
नारायण प्रभु यही वर भगतलाई साथमा ल्याउन् ईश्वरले। दुर्योधनको सन्तानमा दुर्योधनको जस्तो होस् मान, कहिले दुःख नहोस् प्रभु लाउन र खान। इष्टमित्र दाइना हुन नरिसाएको ता घरकी दुलै हँसिली हुन् जहिले घरमा। नारायण राम राम हौन् लक्ष्मी। भन्नु होला
हो यो।
आमाजु र नन्द भए सरर आउन्, पहिलो पालो कुराहरू तिमीलाई लाउन्। नारायण राम राम पछि आमालाई
यहाँ त्रिपल भइसक्यो।
भाउजू छेउमा जाउन् अनि फर्किआउन्।
धेरै सम्बन्ध रहेछ धन्य छ।
नारायण हेर बहिनी, आमा धेरै किसिमका हुन्छन्, भाउजू पनि आमा हुन्छन्। ए बहिनी कसो गरी हुन्छन्? साना बालखैमा बाबु आमा मरेछन्, जेठा दाजुले भाउजू ल्याएछन् र ती दाजुका दर सन्तान च्यान्टे बुन्टे दुई चाडा।
लास्टमा यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु।